हालेलुया। यहाँ सबलाई येशू ख्रीष्टको नाममा जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र आजको सेवा सञ्चालक हाम्रो नरेन भाइलाई पनि धन्यवाद र सूचनामा यो भार दिनुहुने हाम्रो आदरणीय पास्टरबालाई पनि धन्यवाद। र विशेष गरेर मैले आज यो भार पाएको छु, परमेश्वरलाई धन्यवाद। अनि धेरै दिन पश्चात है वचनलाई प्रचार गर्ने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद दिँदै उहाँकै महिमा भएको होस्। र आउनुहोस्, हामी समय भइसकेको छ। वचनमा जानुभन्दा पहिला है, हामी प्रार्थना गर्नुभन्दा पहिला हामी एउटा वचनलाई पढ्नेछौँ अनि म प्रार्थना गर्नेछु। वचन रोमी 8:14 पदलाई हेर्नेछौँ। रोमी 8:14 पद कसैले पाउनु भने पढ्न सक्नुहुन्छ।
किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन्, तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ र आजको दिन यो समय तपाईँले हामीलाई औ तपाईँको नाम उचाल्ने मौका दिनुभयो, धन्यवाद। र यो समय वचनको समय छ अनि मलाई तपाईँले यो पुलपिटमा खडा गर्नुभएको छ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद भन्छु। अनि मेरो खुसी, मेरो मनमानी तरिकाले मैले वचन प्रचार गर्ने होइन, तर मेरो मुखबिन्दु भएर तपाईँ परमेश्वरको वचन प्रचारिनमा तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस्। जुन वचन प्रचार हुन गइरहेको छ परमेश्वर पिता, तपाईँ हामी दुवैतर्फ तपाईँ परमेश्वरले हामीलाई समशक्ति र ज्ञान बुद्धि दिनुहोस् भन्ने म प्रार्थना गर्छु। यसरी आउने सबै डिस्टर्बलाई हामी नासरत येशूको नाममा रद्द गर्छौँ र प्रभु येशू तपाईँको अभिषेक, तपाईँको सुरक्षा हामी माथि रहेको होस् भन्दै सबै आदर भक्ति इज्जत सम्मान दिन्छु येशू प्रभुको नाममा, आमेन। हालेलुया। अनि वचनको शीर्षक मैले यसरी राखेको छु है, परमेश्वरको आत्माले डोर्याइएको उहाँको सन्तान हौँ भने हामी पवित्र आत्माले भरिनुपर्छ। हामी पवित्र आत्माले भर्यौँ अथवा भरिनुपर्छ भन्ने बेला चाहिँ परमेश्वरको आत्माले डोर्याएको उहाँको सन्तान हौँ भनेर भन्ने है, तर हामी पवित्र आत्माले चाहिँ भरिन नचाहने अनि पवित्र आत्माको कुराहरूलाई चाहिँ लिन नचाहने, तर मनमानी तरिकाले हिँड्ने है, त्यस्तो चाहना गर्छौँ भनेदेखि अनि कसरी परमेश्वरको पवित्र आत्माले डोर्याइएको उहाँको सन्तान भनेर कहलाउन सक्छौँ? हामी आफैमा यो प्रमाणित हुने कुराहरू हो। हाम्रो आदतले, हाम्रो बानी बेहोराले, हाम्रो हरेक कुराले हामीलाई प्रकट गर्दछ। परमेश्वरको सन्तान भएर पवित्र आत्मामा भरपुरी भएर हिँडिरहेछौँ कि है, कस्तो प्रकारले हिँडिरहेका छौँ, यो आज हाम्रो चुनौतीको कुरा छ। परमेश्वरले हामीलाई उहाँको आत्माले यदि डोर्याइनु भएको कारणले गर्दाखेरि हामी चाहिँ उहाँको सन्तान हौँ भनेर परमेश्वरले भन्नुभयो भनेदेखि अनि हामी चाहिँ विपरीत तरिकाले हिँड्दाखेरि कसरी परमेश्वरको सन्तान भन्न सक्छौँ? कसरी परमेश्वरको आत्माले डोर्याएको सन्तान हो भनेर भन्न सक्छौँ? हामी विपरीत काम गर्छौँ भनेदेखि, जस्तो कि म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। हामी सबैजनाले कति न कति केही न केही क्लास पढेका छौँ। हरेक क्लासमा, हरेक स्कुलमा होइन, विषय विषयवस्तु छ, त्यो किताबहरू छ, सामाजिक, नेपाली, अब हरेक कुराहरू छन्, होइन, गणित, अङ्कगणित इत्यादि कुराहरूको विषयवस्तुहरू छ। अनि हामी एउटै भाषामा, अङ्ग्रेजी बाहेक हामी एउटै भाषामा सबै कुराको एन्सरहरू लेख्नुपर्छ। चाहे त्यो नेपाली होस्, चाहे त्यो सामाजिक होस्, चाहे त्यो अर्को कुनै पनि व्यावसायिक पुस्तक होस्, कुनै पनि कुराको एउटै भाषाले हामी के गर्नुपर्छ, उत्तर दिनुपर्छ। तर तपाईँको सामाजिक विषयको क्वेसनलाई नेपाली विषयको एन्सर दिएर तपाईँ कहिले पनि पास हुन सक्नुहुन्छ? एउटा कुरो हामी एउटै कुरा लेख्दैछौँ है, एउटै भाषामा लेख्नुपर्ने कुरा हो। अथवा नेपालीको क्वेसन, नेपाली पुस्तकको क्वेसनमा सामाजिक पुस्तकको एन्सर लेखेर कोही कहिले पास हुनुभएको छ? अथवा अप्सनल म्याथको विषयमा अल्जेब्राको एन्सर दिएर चाहिँ कोही पास हुनुभएको छ? यो एउटा चुनौती। तपाईँ हामी यदि परमेश्वरको आत्माले डोर्याइएको व्यक्ति पछि एक्जाममा न्यायको दिनमा चाहिँ तपाईँ कुन कुराले पास हुन चाहनुहुन्छ? दुष्ट आत्मा अथवा हाम्रो के अरे पाप स्वभावको कारणले गर्दाखेरि उहाँ चाहिँ एक्जाम दिन चाहनुहुन्छ कि पवित्र आत्माले डोर्याएको कारणले गर्दाखेरि, पवित्र आत्माले भरिएको कारणले गर्दाखेरि चाहिँ त्यो आत्माले चाहिँ तपाईँ एक्जाम दिन चाहनुहुन्छ?
यो आज तपाईँ हामीमा चुनौती छ, किनभने हामी वचनमा मात्रै केन्द्रित हुन्छौँ, तर हाम्रो व्यवहारमा हामीले कतिपय भोगिरहेको कुराहरूमा हामी केन्द्रित हुँदैनौँ। परमेश्वरको वचनको अथवा परमेश्वरको आत्माको गहिराइमा हामी त्यो सोच राख्दैनौँ। त्यसैले गर्दाखेरि चुनौती छ। कसैले भन्ला हो चर्चमा आएर, अथवा कसैले भन्ला हो परमेश्वरलाई म सधैँ धन्यवाद दिन्छु। हामी अघिल्लो हप्तामा सुनिरहेका थियौँ, परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ हरेक कुरामा। त कसैले भन्ला हो म परमेश्वरलाई हरेक क्षेत्र, हरेक दिन, हरेक समय म धन्यवाद दिन्छु भन्दै यदि ताली पड्काउँदै अनि मार्दै, कसैले दिएको छैन भन्दै ओठमा चेप्दै हिँड्छन् भनेदेखि कति प्रतिशत परमेश्वरको पवित्र आत्माले डोर्याएको छ? अथवा कसैले परमेश्वरलाई म धन्यवाद दिन्छु भन्दै, कसैले लुकीछिपी गरेर चाहिँ अब म एक प्याक चाहिँ दिइहाल्छु भनेर कसैले देख्दैन भनेर पस्यो भनेदेखि त्यो व्यक्तिसँग चाहिँ पवित्र आत्मा कति पर्सेन्टले भरपुरी छ त? त्यस्तै गरेर स्मोकिङ गर्ने, त्यसै गरेर व्यभिचारको कुराहरू गर्ने, त्यसै गरेर अरू लडाइँ झगडाको कुराहरू गर्ने, यदि हामी पवित्र आत्माले डोर्याएको छौँ भनेदेखि परमेश्वरले भन्नुहुन्छ शत्रुलाई पनि तैँले के गरे प्रेम गर भन्नुहुन्छ, होइन? शत्रुलाई प्रेम गर्नु त हाम्रो परको कुरा हो, तर हाम्रो जीवनमै हामीले आत्मिक सुधार गर्न साधारण कुराले पनि हामीलाई गाह्रो भइरहेको छ। हालेलुया। त्यसैले गर्दाखेरि पवित्र आत्मामा जन्म भएको छ हाम्रो, होइन? पवित्र आत्मा परमेश्वरले डोर्याउनुहुन्छ, तर हामी चाहिँ अन्यथा गइरहेका छौँ। यदि कसैले त्यसो भन्छ भनेदेखि कसैले मैले परमेश्वरलाई धन्यवाद दिएको छु अनि भनेर चाहिँ भन्छ, तर व्यवहारमा अर्को काम गर्छ। कसैले एक चुस्की लाउन गइरहेको छ, कसैले धुवाँ उडाउन गइरहेको छ, कसैले खैनी चेप्न गइरहेको छ भनेदेखि त्यो चाहिँ एउटा एफिसीको पुस्तक चार अध्यायको 22 भन्दछ नि, के अरे तिमीहरूको त्यो छली र लालसीको त्यो के अरे हामी पढ्न सक्छौँ 4:22। अनि हाम्रो त्यो चाहिँ पुरानो स्वभाव हो के, त्यो ढाँचामा चल्ने हाम्रो पुरानो स्वभाव हो। त्यो स्वभाव चाहिँ हामीले अझसम्म त्यागेको छैनौँ। एफिसी 4:22 पढ्न सक्नुहुन्छ।
छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग।
आमेन, हालेलुया। त्यहाँ त परमेश्वरले भन्नुभएको छ त्याग है, पुरानो स्वभाव, अगाडिको जीवनको त्यो ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग भन्नुभएको छ। तर हामीले कतिले त्यागेका छैनौँ, कतिले हामीले त्यागेको छैनौँ। हामीले पवित्र आत्मा भरपुरी हुनुपर्छ यदि भन्दाखेरि, पवित्र आत्माको हामीले परीक्षा दिनुपर्छ यदि भन्दाखेरि, पवित्र आत्माको परीक्षामा हामीले पास गर्नुपर्छ यदि भन्दाखेरि हामी साँच्चै नै हाम्रो जीवनबाट चाहिँ पवित्र आत्माको कुराले भरपुरी हुनुपर्छ। आमेन। साँच्चै नै हामीले पवित्र आत्मामा हरेक कुराहरूलाई लिन सक्नुपर्छ। जति पनि आज हामीले ढाँटछेल गर्छौँ यदि भनेदेखि, परमेश्वरको कुराहरूलाई हामीले तल राखेर यदि ढाँटछल गर्छौँ यदि भनेदेखि साँच्चै नै हामी पुरानो स्वभावबाट टाढा भएको छैनौँ। पुरानो स्वभावबाट हामी टाढा भएको छैनौँ भनेदेखि हामी परमेश्वरको पवित्र आत्मामा डोरिएको छैनौँ, पवित्र आत्मामा हामीले भरपुरी हुन सकेको छैनौँ। त्यसैले गर्दाखेरि परमेश्वरको वचनले यसरी भन्नुहुन्छ, हामी अर्को पदलाई हामी हेर्नेछौँ। 4:17, एफिसी 4:17 हेर्नुहोस् त।
यसकारण म यो भन्दछु र प्रभुमा साँची दिँदछु कि तिमीहरू फेरि यस्तो चाल नचल, जस्तो अन्य जातिहरू आफ्ना आफ्ना मनको व्यर्थतामा चल्छन्।
हालेलुया। एफिसी 4:17 यसरी भन्नुहुन्छ, अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजियो। त हामी हाम्रो पुरानो स्वभावलाई यदि लिँदैछौँ भनेदेखि त्यो चाहिँ के हो? हामी त्यही पुरानै कुरामा हाम्रो अन्य जातिहरूको विषय, अन्य जातिहरूको विचारको कुराहरूमा त्यसरी नै हामी जिउँदैछौँ कि? त्यसैले परमेश्वरले यसरी भन्दै हुनुहुन्छ, होइन, हामी अबदेखि उसो नजियो। तर 4ले भन्दछ त्यही हरेक त्यो अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको स्वभाव, पुरानो स्वभाव चाहिँ त्याग भनेर भन्दै हुनुहुन्छ। भन्दाखेरि आज हामी त्यही कुरालाई लिँदैछौँ भनेदेखि हाम्रो पवित्र आत्मामा भरपुरी हुने कुराहरू चाहिँ कसरी आयो त? प्रवेशै गर्न सक्दैन। हामीमा त्यो स्वभाव के अरे, हामीमा त्यो स्वभाव चाहिँ के छ भन्दाखेरि पापको स्वभाव छ अनि परमेश्वरको आत्माले प्रवेश गर्न पाउँदैन। पाप स्वभावद्वारा हामी दुष्ट कामहरू गर्न पुग्छौँ, तर पवित्र आत्मालाई कुनै पनि फाइदा दिँदैन। तर आज हामी जसरी एक्जाममा हामी पास हुनुपर्छ भन्दाखेरि नेपाली विषयको एक्जाममा चाहिँ नेपाली पुस्तकभित्रकै एन्सर हामीले दिनुपर्छ भनेदेखि हामीले पवित्र आत्माको न्यायको दिनमा हामीलाई नपर्नको निम्ति पवित्र आत्माले हामीलाई सफल तुल्याउनुहुन्छ। तर आज हाम्रो पवित्र आत्मामा भरपुर हुने तयारी कस्तो छ, हामी कुन तरिकाले हिँडिरहेका छौँ? पवित्र आत्मामा भरपुरी हुनको निम्ति चाहिँ हामी बेजोडको साथ हामीले हरेक कुराहरूलाई पालना गर्नुपर्छ। हालेलुया। यदि ए यो त यस्तै हो नि, ओ त्यो त त्यस्तै हो नि है, कसैले देख्दैन कि सानो कुरा ठुलो कुरा भन्दै यदि आज भोलि भन्दै हामी त्यसो गर्छौँ भन्दाखेरि परमेश्वरको राज्य नजिक आएको छ भनेर मात्रै वचनलाई तेर्स्याउँदाखेरि चाहिँ हुने कुरा होइन। तर हाम्रो जीवनमा चाहिँ सुधार हुनु पऱ्यो नि त, पवित्र आत्मा भरिनु पऱ्यो नि त। पवित्र आत्मामा भरिएको चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, पवित्र आत्माले भरिएको चाहिँ हामी हरेक कुरा कुनै नकारात्मक कुराहरू आउन दिँदैन। हालेलुया। पवित्र आत्माले चाहिँ यदि तपाईँ भरिनु भएको छ भने एउटा उदाहरण जस्तो एउटा डोकोमा भरि घाँस लाएर हिँड्ने व्यक्ति त्यो भारीले गर्दाखेरि ऊ के गर्छ, चुइक्क परेर ऊ त्यो भारीले थिचेकोले गर्दा ऊ लुङ्के लुङ्गे अगाडि आफ्नो गन्तव्य स्थानलाई हेरेर हिँड्दछ। भनेदेखि खाली डोको भएको व्यक्तिहरू चाहिँ के गर्छ, यता पनि चुस्छ, केही भारी छैन, गह्रौँ छैन, यता पनि चुस्छ उता पनि चुस्छ, अनि बाङ्गो टिङ्गो बाटोहरू सबै खोजी गर्दै हिँड्दछ। त त्यो चाहिँ के भन्दाखेरि यदि तपाईँ हामीमा पवित्र आत्माले भरपुरी भएको छैन भने हामीमा भारी नै पुगेको छैन, हामीमा त्यो गह्रौँपना नै छैन, हामी त्यो गन्तव्य स्थानतिरसम्म नै हामी पुग्न सक्दैनौँ। किनभने त्यो भारी अधुरो भएको कारणले गर्दाखेरि, भारी गह्रौँ नभएको कारणले गर्दाखेरि हामी के गर्छौँ, दायाँ बायाँ यता सबै कुरा हुने नहुने पवित्र आत्माले डोर्याएको नडोर्याएको पाप स्वभाव अस्वभाव सबै कुरालाई हामी के गर्दै हिँड्छौँ, कोट्याउँदै हिँड्छौँ। तब भनेदेखि हामी पवित्र आत्माले चाहिँ भरपुरी भएको व्यक्तिले चाहिँ आफ्नो भारी लिएर सरासर अगाडि बढ्छ, कतै दायाँ बायाँ हिँड्दैन, हेर्दैन, कसैको चासो राख्दैन, अनि कसैको कुरा सुन्दैन, कसैको नराम्रो कुराहरू आफूले कोट्याएर हिँड्दैन। तर जसको भारी छैन त्यसले चाहिँ दायाँ बायाँ सबै कुराहरू भ्याउँछ, बाङ्गो टिङ्गो सबै कुना काप्चा पुगेर आउनु भ्याउँछ। त्यसैले गर्दाखेरि तपाईँ हामी आज परमेश्वरको आत्माले डोर्याएको उहाँको सन्तान हो भनेदेखि आज उहाँको आत्माले हामी भरपुरी हुनुपर्छ। आमेन। उहाँको आत्माले हामी भरपुरी छैनौँ भनेदेखि हरेक कुराबाट हामी परमेश्वरको त्यो राज्यमा हामी असफल हुने सम्भावना छ। जसरी हामी एउटा विषयको एक्जाममा अर्को विषयको एन्सर, अर्को विषयले चाहिँ एन्सरले भर्छौँ भने, अर्को विषयको एन्सरले भर्छौँ भनेदेखि त्यो व्यक्ति पक्कै पनि सफल हुँदैन, पास हुँदैन। तब त्यही पुस्तकको एन्सर चाहिन्छ, त्यही पुस्तकको नेपाली विषयको क्वेसन त नेपाली पुस्तकबाटै त्यो एन्सरहरू कम्प्लिट हुनुपर्छ। त त्यसै गरेर तपाईँ हामी पनि पवित्र आत्माले हामीलाई डोर्याउनु भएको छ भनेदेखि हामी पवित्र आत्माले नै भरपुरी हुन जरुरी छ। हालेलुया। हामी पवित्र आत्मा, हाम्रो आशा नै त्यही हो कि पवित्र आत्मामा जिउने चाहिँ अनन्तकालको जीवनमा पुग्दछ। हालेलुया। त यो आशा हामीले यदि आज अधुरो राख्ने कि पुरा गर्ने हो त? यदि पुरा गर्ने हो भने हाम्रो आशामा हामी भर पर्छौँ, विश्वास गर्छौँ भनेदेखि हामी आज कम्प्लिटली हामी उहाँको के अरे पवित्र आत्माको भरपुरीमा हामी रहन तयार हुनुपर्छ। हालेलुया। त्यसैले गर्दाखेरि म यही चुनौती दिन चाहन्छु। अनि अब हामीले त्यो हिजोको दिनहरूमा जिएको जस्तो होइन, आजको दिनमा चाहिँ हामीलाई पवित्र आत्मा परमेश्वरले दिनुभएको छ। पहिलो कोरिन्थी 2:12 हामीले हेर्नेछौँ। संसारको आत्मा हामीलाई दिनुभएको छैन, हामीलाई उहाँले उहाँको वरदानहरू बुझ्नको निम्ति उहाँले हामीलाई पवित्र आत्मा हामीलाई दिनुभएको छ। हालेलुया। आज हाम्रो सांसारिक आत्मा होइन, आज हामीसँग पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा हुनुहुन्छ परमेश्वरले दिनुभएको, जुन परमेश्वरको वरदानहरू गहिरो गहिरो कुराहरूलाई बुझ्नको निम्ति उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि आज हामी पवित्र आत्मामा भरपुरी हुन जरुरी छ। यदि हामी भरपुरी हुँदैनौँ भनेदेखि साँच्चै नै हामी अझ पनि पुरानो स्वभावमा छौँ अनि यो पुरानो स्वभावमा हिँड्ने व्यक्तिहरू चाहिँ अनि फेरि हामी परमेश्वरको राज्यमा पुग्छौँ भन्ने ग्यारेन्टी चाहिँ दिन सकिँदैन। परमेश्वरले न्यायको दिनमा हामीलाई उहाँको राज्यमा हामीलाई स्वत हामी त्यहाँ पुग्न चाहन्छौँ। त्यसैले गर्दाखेरि हामीमा यी कुराहरू भरपुरी हुन जरुरी छ नि। नेपाली होइन, अप्सनल म्याथको विषयमा एक्जाम दिनुपर्छ भनेदेखि अप्सनल म्याथको विषयमा नै अध्ययन गरेर त्यो विषयमा कम्प्लिट एन्सर दिनु पऱ्यो नि त, तब पास हुन्छ नि। भने आज हामी पवित्र आत्माको अगुवाईमा डोर्याइमा हामी हिँड्छौँ भनेदेखि परमेश्वरले त्यो पवित्र आत्मा दिनुभएर हामीलाई उहाँले डोर्याउनुहुन्छ भनेदेखि हामी त्यही अनुसार हिँड्न पऱ्यो नि, पास हुनको निम्ति, परमेश्वरको राज्यमा पुग्नको निम्ति। हामी त्यो हेर्दछौँ पहिलो कोरिन्थी 2:12
अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ।
आमेन, हालेलुया। परमेश्वरको वचनले यसरी भन्छ, परमेश्वरको दासलाई परमेश्वरले आशिष दिनुभएको होस्। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। हालेलुया। त आज हामीले अब खेलठट्टा गर्ने त परमेश्वरको आत्मादेखि हामीले खेलठट्टा गरेर हिँड्ने हो त है। परमेश्वरको साँच्चै हामीले यो पढिन्जेल मात्रै हामी वचन सुनेर एकछिन ख्यालठट्टा गर्छौँ होला, तर यो गहिरो कुरा छ। पवित्र आत्मालाई हामी अवहेलना गऱ्यौँ भने परमेश्वरले हामीलाई त्यो राज्यबाट अलग गर्नुहुनेछ। परमेश्वरको पवित्र आत्मालाई हामीले कहिले पनि हेलचेक्र्याइँ गर्नुहुन्न र पवित्र आत्माले हामीलाई गहिरो गहिरो कुराहरू सिकाउनुहुन्छ, जुन कुरा चाहिँ परमेश्वरको राज्यमा पुग्नमा हामीलाई सहयोग हुनेछ। त्यसैले गर्दाखेरि हामी सिधा बाटो हिँड्छौँ भनेदेखि पवित्र आत्माको गहिराइमा हिँड्नुपर्छ भनेदेखि पवित्र आत्माको कुरालाई हामीले सुनेर बायाँ दायाँ बायाँ हामीले कुराहरू सुन्ने होइन। अनि पवित्र आत्माले डोर्याएको व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जसरी परमेश्वरको पवित्र आत्माले भरपुरी भएको व्यक्तिले चाहिँ कसरी के गर्छ भन्दाखेरि कुनै कुरा पनि है, कुनै कुरालाई पनि नकारात्मक तरिकाले चाहिँ लिँदैन। परमेश्वरले जसरी दाउदको जीवनमा हेर्नुहोस् त, साउल राजाले दाउदलाई मार्न कतिचोटि कतिचोटि कहाँ कहाँ पुगेर खेदायो, भेट्टाएको पनि हो। दाउदको निम्ति परमेश्वरले सुम्पिदिनु पनि भएको हो, तर दाउदले नै म अभिषिक्त जनमाथि कहिले पनि हात उठाउँदिनँ भनेर आफ्नो सेनामेनाहरूलाई पनि रोकेको छ। त सबै कुरा थाहा पाएर पनि साउलले पछि कतिचोटि पनि है माफ मागे, म शत्रुलाई तिमी छोराले मलाई माफ दियो, मलाई बचायो, मलाई क्षमा गर्यो भनेर साउलले पनि भनेको छ। भनेपछि परमेश्वर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले शत्रुलाई प्रेम गर। आज हामी शत्रुलाई प्रेम गर्न सक्छौँ? यो चुनौती छ। तर दाउदले त परमेश्वर उसलाई मार्न आएको राजालाई पनि दुई तिनचोटि क्षमा दिएर है क्षमा दिन सकेको छ। त पवित्र आत्माले भरपुरी भएको व्यक्तिहरूले यी सारा हाम्रो संसारका कुराहरू जस्तो पिउने कुराहरू, नाश हुने कुराहरू, अनि आफूलाई पवित्र आत्मामा धोका दिने कुराहरू, यी सबै कुरालाई चाहिँ के गर्छ? इन्कार गर्दछ। जुन कुराले चाहिँ हामीलाई पवित्र आत्मामा गहिरिन, अगाडि बढ्नमा बाधा गर्छ। त्यसैले गर्दाखेरि पवित्र आत्माले हामी भरिन चाहनुपर्छ। पवित्र आत्माले हामी भर्यौँ, किनकि वचनमा मात्रै हामी भनेर सीमित नराखौँ, किनकि वचनमा मात्रै हामी पढेर सीमित नराखौँ, तर पवित्र आत्माले भरपुरी हुन हामी कोसिस गर्नुपर्छ। म अन्त्य अन्त्य गर्दैछु है। अनि हामीलाई चाहिँ यो पवित्र आत्मामा अगुवाई, पवित्र आत्मामा गहिरिनुको निम्ति हामीले चाहिँ के गर्नुपर्छ? परमेश्वरको वचनलाई चाहिँ हामीले एउटा दुधे बालकले जन्मेको बालकले दुधको कसरी तृष्णा गर्छ, त्यसरी नै हामीले पवित्र आत्माको दुधको आत्माको हामीले तृष्णा गर्न जरुरी छ। हालेलुया। जसरी बालकले दुधको तृष्णा गर्छ, हामी पनि आत्मिक शुद्ध आत्माको भनौँ शक्तिलाई चाहिँ पाउने हामीले के अरे तृष्णा गर्नुपर्छ। यदि त्यो तृष्णा गरिएन भनेदेखि साँच्चै हामी पवित्र आत्माले भरपुर हुन सक्दैनौँ। पहिलो पत्रुस 2:2 हामीले हेर्नेछौँ। हजुर,
नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिबाट बढ्दै जान सक्नेछौ।
आमेन, हालेलुया। वचन पढाइमा छोरालाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ यसरी भनिएको छ परमेश्वरको वचनमा, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। आमेन। त यहाँ आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ त पहिलो होइन, तर हामी पहिला चाहिँ तृष्णा राख्न सक्नु पर्यो। हामीले तृष्णा राखेर हामी पवित्र आत्मामा भरपुरी हुनु पर्यो, तब मात्रै हाम्रो मुक्तिको बाटो अघि बढ्दै जान सक्छ। हालेलुया। हामी पहिला चाहिँ तयारी हुनु पर्यो शुद्ध आत्मिक दुधको तृष्णा गर्ने। जब हामी त्यो कुरा पाउँछौँ भनेदेखि मात्रै हामी आत्मिक रूपमा त्यसतर्फ हाम्रो मुक्तिको बाटोमा हामी अघि बढ्न सक्छौँ। त्यसैले गर्दाखेरि जे आज हामी पिउँदैछौँ परमेश्वरको आत्माको विरुद्ध, जे हामी खाँदैछौँ लुकी छिपी अथवा के अरे अथवा अटेरीपन गरेर परमेश्वरको डर नराखिकन यदि गर्दैछौँ भने त्यो चाहिँ पक्कै पनि एउटा विलासिता मात्रै हो, जुन कुराले हामीलाई क्षणिक आनन्द दिन्छ। अनि तपाईँ हामीले विलासिता कुराहरू चाहिँ कतिखेर प्रयोग गर्छौँ थाहा छ? त्यो सबै कुराहरू के हो? एकछिन विलासिता सामान हो, जुन कुराले चाहिँ हामीलाई एकछिन आनन्द दिन्छ। तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ निरोगी हुनुहुन्छ, तपाईँलाई एकछिन आनन्द चाहिएको छ, तपाईँलाई एकछिन शान्त चाहिएको छ, तपाईँ त्यो कुराहरू प्रयोग गर्न सक्नुहुन्छ। रमाइलो भयो, एकछिन मौज मजा भयो, खायौँ पियौँ, एकछिन रनभुल्ल सबै बिर्स्यौँ, बहुत मजा आयो। तर जब तपाईँमा समस्या पर्छ नि, त्यो विलासिता कुराहरूले कुनै कुराले काम दिँदैन। हालेलुया। अनि कोट्याउनु पर्यो फेरि परमेश्वरलाई, अनि पुकारा गर्नु पर्यो फेरि परमेश्वरलाई नै। त आज परमेश्वरको आज्ञा अनुसार हामी पवित्र आत्मा भरपुरी हुन चाहिँ कोसिस नगर्ने, तर हामी क्षणिक विलासिताको सामानलाई प्रयोग गर्छौँ यदि भन्दाखेरि साँच्चै नै त्यो समयमा त्यसले काम गर्न सक्ने छैन। त्यो समयमा हामीलाई क्षणिक आनन्द भयो, क्षणिक मजा भयो, हामी प्रफुल्ल भयौँ, आनन्दित भयौँ, तर अनन्तकालको जीवनको लागि त्यो केही काम छैन। तपाईँको स्वास्थ्यको लागि पनि त्यो केही काम छैन भनिरहेको हुन्छ डक्टरले, यो खाद्य, यो पिउने कुरा नपिऊ, यो खानेकुरा नखाऊ, तर पनि के हुन्छ, अनाज्ञाकारी भइरहेको हुन्छ। परमेश्वरको वचनको अनाज्ञाकारिता मात्रै होइन, तर डक्टरहरूले भनेको कुराहरू पनि अनाज्ञाकारी भइरहेको हुन्छ। त्यो अटेरीपनले गर्दाखेरि रक्सी खाँदा खाँदा मान्छेहरू कति बितिरहेको छ। रक्सी नखाऊ भन्दा रक्सी खान छोड्दैन, खानाको सट्टा रक्सी नै खाने हो। त्यसले गर्दाखेरि कति मरिरहेका छन् रक्सी खाएर भन्नुको मतलब परमेश्वरको अनाज्ञाकारिता मात्रै होइन, तर संसारभित्र पनि डक्टरले जुन कुराहरू देखेको छ त्यो कुराहरू भन्दा भन्दै पनि नखाऊ भन्दा भन्दा पनि जबरजस्ती खाएको कारणले गर्दाखेरि पनि तिनीहरू मरेका पनि छन्। त्यसैले गर्दाखेरि हामी त झन् पवित्र आत्मामा डोरिएको व्यक्तिहरू हौँ। अब ती कुराहरू के गर्नुपर्ने रहेछ त? अझै खोजी तलास गरेर हिँड्नुपर्ने रहेछ कि त्यसलाई पर त्याग्नुपर्ने रहेछ कि? त्यसैले गर्दा म एउटा वचनलाई पढ्नेछु अनि त्यहाँ अन्त गर्नेछु है त। हामी एफिसीकै पुस्तकमा हामी 18 अनि यस कारणले हामी अब के हुनुपर्छ भन्दाखेरि परमेश्वरमा चाहिँ एफिसीको 5:1 हामी हेर्नेछौँ। यहाँ यसरी भनिएको छ, म यो चुनौती दिन चाहन्छु, यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासेखी गर्नेहरू हो। आमेन। यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासेखी गर्ने हो। त आज हामी संसारको देखासेखी त त्यसै पनि गर्छौँ, आज कसले के लायो, कसले के गर्यो, कसले के खाँदैछ भन्ने कुरा हामी देखासिकी त त्यसै पनि गर्छौँ, तर पवित्र आत्मामा बढ्ने कुरामा हामी देखासिकी गर्दैछौँ कि त? यही विलासिता सामानमा मात्रै हामी सदुपयोग गर्दैछौँ भनेदेखि पक्कै पनि हामी अघि बढ्न सक्दैनौँ, पवित्र आत्माको भरपुरीमा हुन सक्दैनौँ। त्यसैले गर्दाखेरि 5:18 हामी हेर्नेछौँ ल, अन्तिम पदमा, त्यही एफिसी 5:18 पढ्न सक्नुहुन्छ कसैले?
दाखमद्यले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो।
आमेन, हालेलुया। आज हामीले के गर्नुपर्ने रहेछ त है? सबै कुराहरू विलासिताका कुराहरू छ, सबै खाने पिउने कुराहरू एकछिन मौज मजाको छ, तर त्यसले हामीलाई अनन्त जीवन दिँदैन, हामीलाई पवित्र आत्मामा बाधा गर्दछ भनेदेखि जुन कुरा हामीले त्याग्न पर्नेछ, हाम्रो पुरानो स्वभावहरूलाई हामीले त्याग्नुपर्छ। र आज नयाँ परमेश्वरको आत्माले डोर्याएको हुनाले, उहाँको सन्तान कहलिएको हुनाले आज पवित्र आत्माले जुन कुरामा डोर्याउँदै हुनुहुन्छ त्यो कुरालाई हामीले मनन गर्दै परमेश्वरको राज्यमा अघि बढ्न जरुरी छ। जुन कुराले आज अहिले हामीले हेऱ्यौँ, दाखमद्यले नमात्यो, कारण यो चाहिँ एउटा विलासिता हो र पवित्र आत्माले भरपुरी हो। आमेन। हामी सबैजना भरपुरी हुन जरुरी छ। मेरो लागि मैले, तपाईँको लागि तपाईँले, मेरो लागि छोराले गरेर हुँदैन, मेरो लागि श्रीमतीले गर्दा हुँदैन, तपाईँको लागि तपाईँले पवित्र आत्मा भरपुरी हुनुपर्छ। सोलोमनले सोलोमनको लागि पवित्र आत्मा भरपुरी हुनुपर्छ, आमाले गर्नु भएर हुँदैन, बाउले गरेर हुँदैन। तर हामी प्रत्येक वचन बुझ्ने व्यक्तिहरू हौँ, प्रत्येक परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले किनिएका व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामीलाई उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। त्यसले गर्दाखेरि तपाईँ हामी पवित्र आत्मामा भरपुरी हुन जरुरी छ। आमेन, हालेलुया। वचनलाई म यहीँ अन्त गर्दछु र परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ, धन्यवाद दिनेछौँ। परमेश्वर पिता, हामी तपाईँहरूलाई धन्यवाद भन्दछौँ र तपाईँ परमेश्वरको वचन आज प्रभु प्रचारिन भयो, तपाईँलाई म धन्यवाद। प्रभु मलाई सहायता गर्नुभएको निम्ति धन्यवाद। र आज साथै नै तपाईँको पवित्र आत्माले हामीलाई डोर्याउनु भएको कारण आज हामी तपाईँको सन्तान कहलिएको छौँ। तपाईँको सन्तान यदि हौँ भनेदेखि, तपाईँको हामीले विश्वास र भरोसा गरेका छौँ यदि भनेदेखि, तपाईँको पवित्र आत्माको फलमा हामीले आशा राखेका छौँ भनेदेखि आज हामी तपाईँ मण्डली परिवार तपाईँको आज्ञाकारितामा, तपाईँको पवित्र आत्माको भरपुरीमा हामी अघि बढ्न सक्छौँ। प्रभु येशू, तपाईँले हामीलाई त्यो हृदय मन दिनुहोस्। प्रभु येशू, कुनै पनि नकारात्मक कुराहरू, नकारात्मक कामहरू प्रभु तपाईँको पवित्र आत्माको विरुद्धमा हुने कामहरू कसैबाट नहोस्। मण्डली परिवारलाई प्रभु तपाईँले सहायता गर्नुहोस् भन्ने म प्रार्थना छु, ताकि हामी तपाईँको न्यायमा पर्न नपरोस्। परमेश्वर, तपाईँको राज्यमा हामीलाई तपाईँले लिनुहोस्, ताकि हामी आजबाटै हो प्रभु तपाईँको वचनद्वारा हामी सुधारिकन तपाईँको राज्यमा अघि बढ्नमा तपाईँले हामीलाई सहायता गर्नु।
Hallelujah. Yes.
मेन कुरो पवित्र आत्मामा हामी भरपुरी हुन सकौँ। प्रभु तपाईँलाई धन्यवाद। यो वचनको निम्ति तपाईँलाई धन्यवाद भन्दै सबै महिमा दिन्छु येशू प्रभुको नाममा, आमेन। यहाँहरू सबैलाई जय मसीह। र यो समय फेरि पनि हाम्रो आज लिड गर्नुहुने भाइलाई दिनेछु।